केपी बा यदि एक रन पनि नबनाई आउट हुनुभयो भने बलर नै यस्तो षड्यन्त्रकारी रहेछ, कहाँ बल फाल्छ टुङ्गो छैन, यसरी झुक्काएर विकेट ढाल्न पाइन्छ, फेरि बल पनि घुमाई घुमाई फाल्छ। मलाई असंवैधानिक तरिकाले हराए। प्रचण्डज्यू ब्याटिङ गर्न लाग्दा होइन म त बलिङ टिमतिरको हो, फेरि बलिङ गर्न लाउनु भयो भने म त ब्याटिङ टिमको हो कि जस्तो लाग्छ। आफ्नो टिम हार्न लाग्यो भने अर्को टिमतिर गएर म त यतै टिमतिरको हो। हे बाबा, मेरो बुढीलाई क्याप्टेन राख्यो भने मात्र खेल्छु। यो खेल खेल्न सिकाउने नै मेरो बुढी हो। घरमा मलाई छक्का त कति हानेछ हानेछ, औले छक्का हान्छ मैले चौका हानिदिन्छु। अब नयाँ टिम नबनाइकन खेल हुन सक्दैन भन्ने हामीलाई लागिरह। यो प्रतिगामी रेफ्रीसँग हामी खेल खेल्न सक्दैनौँ। क्याप्टेन चाहिँ मेरो छोरीलाई बनाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ। वर्तमान परिप्रेक्ष्यमा बलको साइज नै सानो छ, 10-12वटा बल मिलाएर ठुलो बनाएर मात्र खेल्ने हो। हर्क साम्पाङ खेल्नुभयो भने के भन्नुहुन्छ थाहा छ? यस्तो बल हुन्छ, यो बलै भएन, ढुङ्गाको बल हुनुपर्छ। फेरि टिम यत्र यत्र 11-12 जना किन चाहियो, म एक्लै खेलेर जितिदिन्छु। बालेन शाह चाहिँ खेल मैदानमा होइन फेसबुकमा खेल्नुपर्छ भनेर स्ट्याटस लेखेर बस्नुहुन्छ। तपाईहरुलाई यो कमेडी भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। Thank you.